The Headliners. The Headliners.
नमस्कार श्रोता, द हेडलाइनर्समा तपाईलाई स्वागत छ। कार्यक्रमको साथमा छु म तेजेन्द्र। समसामयिक विषयमा कुराकानी हुन्छ यो कार्यक्रममा अनि तपाईले शनिबार बाहेक अरू दिन यसै समयदेखि आधा घण्टासम्म सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामी संघीय समाजवादी फोरम नेपालका वरिष्ठ नेता अशोक राईसँग कुराकानी गर्दैछौं। यदि तपाईलाई पनि कुनै जिज्ञासा कार्यक्रम सुन्दै गर्दा आए 55 41 906 मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुन्छ। संघीय गठबन्धनले काठमाडौँ केन्द्रित आन्दोलन थालेको आज पाँचौं दिन हो। आइतबार र सोमबार सिंहदरबार घेरेको गठबन्धनले हिजो प्रधानमन्त्रीको सरकारी निवास घेरेको थियो, तर 3 दिनको घेराउपछि एकाएक आन्दोलनका कार्यक्रममा उसले परिवर्तन ल्याएको छ। आज उसले विरोध सभा गर्दैछ। श्रोता, काठमाडौँ केन्द्रित आन्दोलन र उद्देश्यबारे केन्द्रित भएर आजको कार्यक्रममा हामी संघीय समाजवादी फोरम नेपालका वरिष्ठ नेता अशोक राईसँग कुराकानी गर्दैछौं। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अशोकज्यू, हजुर, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर, हस्, धन्यवाद छ यहाँलाई।
यो कार्यक्रमको सुरुवात नै गरौं तपाईँलाई। यो तपाईँहरू आन्दोलनका लागि काठमाडौँ किन आउनुभएको?
हामी सबभन्दा पहिलो कुरा त संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको नेतृत्वमा विगतमा 6 महिना आन्दोलित हुँदाखेरिमा पनि त्यसले परिणाम ल्याउन सकेन। त्यो आन्दोलनलाई एउटा क्षेत्रीय आन्दोलनको रूपमा मात्रै चाहिँ नि व्याख्या गर्ने, हेर्ने अथवा त्यहाँ मात्रै सीमित हुने अवस्था पनि रह्यो र त्यसलाई चाहिँ नि पहाडे विरोधी आन्दोलनको रूपमा, त्यसलाई विदेशीहरूले उक्स्याएको आन्दोलनको रूपमा, त्यो खालि मधेसीहरूको मात्रै हितमा केन्द्रित भएको आन्दोलनको रूपमा चाहिँ व्याख्या गरियो, चर्चा गरियो। जबकि त्यो आन्दोलनले 11 बुँदे मागहरू राष्ट्रिय समस्या समाधान गर्नका लागि नै अगाडि सारेको थियो। त्यसका निम्ति सम्पूर्ण नेपालीहरूको सरकारकै विषयवस्तुहरूलाई त्यसले अगाडि सारेको थियो। त्यसका निम्ति 58 जना शहीदहरूले चाहिँ जीवन बलिदान पनि गरे, हजारौं मान्छे घाइते भयो, अहिले पनि अपाङ्ग भएर चाहिँ एउटा चाहिँ जीवन गुजारा गर्नुपर्ने अवस्थामा छँदैछन्। यो किसिमको आन्दोलनलाई जसरी एउटा चाहिँ क्षेत्रमा मात्रै ऊर्जा उठाउँदाखेरिमा अत्यन्तै अपव्याख्या गर्ने खालको स्थिति रह्यो।
हजुर हजुर,
खास गरी सत्ता पक्षले त्यो किसिमको व्याख्या गर्ने सफलता पनि पाए हदसम्म। त्यो स्थितिलाई चाहिँ हामीले समीक्षा गर्दाखेरि जब राष्ट्रिय उद्देश्यका निम्ति सिँगै नेपालीको चाहिँ के भन्दाखेरि समानताको निम्ति, हकको निम्ति, सम्मानको निम्ति यो आन्दोलन जारी छ भने त्यसलाई चाहिँ किन सार अनुसारकै स्वरूप नबनाउने भन्ने चाहिँ दृष्टिकोणबाट हामीले संघीय गठबन्धनलाई अगाडि सार्यौँ।
भनेपछि अझै यो
संघीय गठबन्धन त्यो बेलामा पनि थियो, तर त्यसलाई अलिकति विस्तार गरियो र त्यसमा चाहिँ के छ भन्दाखेरि 17वटा जति राजनैतिक दलहरू र बाँकी 12वटा जति चाहिँ नि जातीय मोर्चाहरू, क्षेत्रीय चाहिँ प्रादेशिक मोर्चाहरू चाहिँ संलग्न गरिकन त्यसलाई नेतृत्वकारी शक्तिको रूपमा हामीले स्थापित गर्यौं संघीय गठबन्धन भनेर। र त्यो संघीय गठबन्धनले विगतमा मधेस आन्दोलनको सन्दर्भमा जे जस्तो ढंगले संचार साधनहरूबाट, सरकारी चाहिँ अधिकारीहरूबाट, सरकारका जिम्मेवार व्यक्तिहरूबाट जुन खालको एउटा जनमत चाहिँ नि पैदा गरिएको थियो अथवा त्यो आन्दोलनप्रति चाहिँ पहाड हिमालमा विलगाव पैदा गर्ने खालको अवस्था चाहिँ नि बनाइएको थियो, त्यसलाई सच्याउन पर्दछ।
हजुर हजुर
वास्तवमा त्यो आन्दोलन एउटा राष्ट्रिय आन्दोलन थियो। त्यो आन्दोलन सबै नेपालीहरूको सरकारको विषयवस्तु थियो। त्यसमा सबै संलग्न हुन चाहिँ चाहन्थे, प्रयत्न पनि गरेका थिए, तर त्यो चाहिँ सफल हुन सकिराखेको थिएन। त्यसलाई चाहिँ नि हामीले अब सफलतातर्फ उन्मुख गर्नुपर्छ भनेर काठमाडौँ केन्द्रित गर्यौं र सबै चाहिँ के भने क्षेत्रका त्यो हुम्ला को खसदेखि लिएर माथि चाहिँ तपाईँलाई डोल्पाको भोटेदेखि लिएर यता ओलाङचुङ गोला ताप्लेजुङको चाहिँ लिम्बूसम्म, यता चाहिँ झापाको केसना कवलको चाहिँ राजवंशी ताजपुरियादेखि लिएर उता कञ्चनपुरको चाहिँ तपाईँलाई दोधारा चाँदनीबाट समेत पनि संलग्नता भएको, चाहे त्यो दार्चुलाको चाहिँ धामी होस् अथवा त्यो चाहिँ इलामको चाहिँ लेप्चा होस्, सबैको मधेस पहाड हिमालको संलग्नता भएको एउटा सन्देशमूलक र सांकेतिक चाहिँ एउटा आन्दोलन काठमाडौँ केन्द्रित रूपमा चाहिँ सञ्चालन गर्ने हाम्रो निर्णय थियो। जुन निर्णयलाई कार्यान्वयन गर्ने सिलसिलामा हामीले 15 गते वैशाखमा प्रधानमन्त्रीजीलाई संघीय गठबन्धनको तर्फबाट चाहिँ ज्ञापन पठाउने कामहरू गर्यौं र 1 गते हामीले यहाँ काठमाडौँमा एउटा जुलुस प्रदर्शन गर्यौं, 2 र 3 सिंहदरबार घेराउमा बस्यौं र हिजो 4 गते चाहिँ हामी बालुवाटार घेराउमा बस्यौं र आज हामी चाहिँ त्यसलाई सभामा चाहिँ रूपान्तरित गर्दैछौँ।
हजुर हजुर, आज सभा गर्दै हुनुहुन्छ होइन? जस्तो जुन रूपमा काठमाडौँ आन्दोलन यहाँहरूले सुरु गर्नुभयो, 1 गते विरोध सभा जुलुस प्रदर्शन गर्नुभयो, 2 र 3 गते सिंहदरबार घेराउ, हिजो बालुवाटारमा प्रधानमन्त्रीको सरकारी निवास घेराउ गर्नुभयो, आज सभा गर्दै हुनुहुन्छ। यो रूपमा हेर्दै जाँदाखेरि आन्दोलनका कार्यक्रमहरू दिन प्रतिदिन परिवर्तन हुँदैछन्, किन यसो गर्दै हुनुहुन्छ?
आन्दोलनका कार्यक्रमहरू त परिवर्तन गर्नै पर्छ, त्यो आन्दोलनको कला हो भन्ने हामीलाई लाग्छ।
हजुर हजुर,
किनभने एकै खालको आन्दोलन सधैँभरि गरिरहने कुराले अलिक मोनोटोनस पनि हुने, मान्छेहरूलाई
यो 6 महिनाको आन्दोलनले यहाँहरूलाई यो पाठ सिकायो।
हजुर दिक्क पनि लाग्ने, मानिसहरूलाई आन्दोलनकारी स्वयंलाई पनि दिक्क पनि लाग्ने खालको अवस्था आउँदो रहेछ। सुरुमा अलिकति नयाँ किसिमको आन्दोलन आउँदाखेरि अब सञ्चारकर्मीहरूलाई, मिडियालाई, यहाँहरूलाई पनि चाहिँ अलिकति चाख लाग्ने, अलि नयाँ चिज आयो भन्ने लाग्ने, त्यही चिज चाहिँ अब 10औं दिन 15औं दिन त्यही सिंहदरबारको चाहिँ नि त्यहाँ चाहिँ मण्डला जम्मा भएर चाहिँ बसिरहने हो भने बिस्तारै बिस्तारै ए यस्तै हो भन्ने खालको पनि हुने।
त्यसो गर्दाखेरि त नि
हामीले त यो आन्दोलनको डिजाइन नै के गरे हौँ भने यो आन्दोलनमा सबै नेपालीहरूको सहभागिता छ, उनीहरू चाहिँ विभेदकारी र यो संविधान चाहिँ प्रतिगामी छ भन्ने ठान्छन् र यो संविधानलाई चाहिँ सच्याउनु पर्छ, यसलाई संशोधन गर्नुपर्छ वा पुनर्लेखन गर्नुपर्छ भन्ने ठान्दछन्। त्यसो भएको हुनाले यो सबै नेपालीको सरोकारको विषयवस्तु हो है भन्ने कुरा हामीले सन्देश दिन चाहेको एउटा कुरो। अर्को कुरो सरकारको तर्फबाट पनि हिजो जसरी चाहिँ नि खालि यो मधेसीको मात्रै आन्दोलन हो, अझै पहाडी विरोधी आन्दोलन हो भन्ने ढङ्गको चाहिँ नि एउटा मिसइन्टरप्रिटेसन गर्ने अथवा गलत सूचना प्रवाह गर्ने खालको चाहिँ कामहरू भए त्यो गलत हो र यो चाहिँ सम्पूर्ण नेपालीको आन्दोलन हो, सम्पूर्ण नेपालीको सरकारको विषयवस्तु हो। त्यसकारण तपाईँले अब संघीय गठबन्धनलाई चाहिँ ध्यानमा राख्नुहोस् भन्ने कुरा चाहिँ नि सरकारलाई पनि ध्यानाकर्षण गराउनका निम्ति यो एउटा सन्देशमूलक र सांकेतिक आन्दोलन हामीले सुरु गरेका हौं।
हजुर हजुर, अब अशोकज्यू, जुन रूपमा यहाँहरूले मधेसमा आन्दोलन गर्नुभयो, कुनै समय यहाँहरूले हुलाकी राजमार्गमा एउटा मानव साङ्लो निर्माण गर्नुभयो, जहाँ सहभागिता, जनसहभागिता उल्लेख्य थियो अथवा सोचे भन्दा बढी नै यहाँले पाउनु भएको थियो। काठमाडौँमा त्यो जनसहभागिता किन जुटाउन सक्नु भएन?
किनभने हामीले यहाँ शक्ति प्रदर्शन गर्ने चेष्टा गरेका थिएनौं।
हजुर
अब यो शक्ति प्रदर्शनको कोणबाट हेर्ने हो भने त हाम्रो जनसहभागिता त न्यून देखिन्छ त्यो, तर चाहिँ यो सन्देशमूलक सांकेतिक कार्यक्रम हो। भोलि कुनै दिन मध्य पहाडी राजमार्गमा चाहिँ मानव साङ्लो बनाउने आन्दोलन पनि हामी चलाउन सक्दछौँ, त्यो दिन आउँदछ।
हजुर हजुर
तर यो चाहिँ संघीय गठबन्धनको तर्फबाट चाहिँ नि भर्खर सुरुवात गरेको हो। यहाँहरूलाई म निवेदन गर्न चाहन्छु, आफ्नै आन्दोलनलाई समीक्षा गर्दाखेरि हिजो त हामीले काठमाडौँमा 100-150 जनाको पनि जुलुस निकालेका हौँ।
हजुर हजुर।
मधेसमा चाहिँ नि 15-20 लाख जनताले चाहिँ नि मानव साङ्लो निर्माण गरिरहेको बेलामा त्यसको समर्थनमा हामीले चाहिँ नि आवाज दिँदाखेरि काठमाडौँमा 150, 150 को पनि चाहिँ हामीले जुलुस निकालेको अवस्था हो। र यस्तो स्थितिमा के के छ भन्दाखेरि आज त्यसको त्यो ठाउँबाट फर्केर हेर्दाखेरि आज चाहिँ के भन्दाखेरि जुन हामीले घेराउ कार्यक्रम प्रदर्शनहरू गर्यौं त्यो उल्लेख्य मात्रामा चाहिँ मलाई बढेको महसुस हुन्छ।
अब जुन रूपमा तपाईँहरू अहिले संघीय गठबन्धनमा हुनुहुन्छ, विभिन्न 17 दलसहित विभिन्न क्षेत्रीय समूहहरूलाई पनि समाहित गर्ने भने 29 समूहहरूको सहभागिता अहिले संघीय गठबन्धनमा छ। तर सिंहदरबार होस् अथवा बालुवाटार घेराउको अवस्था होस्, तपाईँहरूको पार्टीको झण्डाहरू हेर्ने भने 3-4वटा रङकादेखि भन्दा बढी देखिएन नि, किन?
हजुर, अब यो चाहिँ अलिकति हेर्ने आँखा चाहिँ कमजोर भयो जस्तो लाग्यो मलाई। वास्तवमा त्यहाँ क्षेत्रीय मोर्चाहरूको आफ्नो अलग चाहिँ नि के भन्दाखेरि झन्डा छैन।
हजुर, सबैभन्दा बढी झण्डा त तपाईँहरूकै दलको यो संघीय समाजवादी फोरम नेपालकै देखिएको थियो।
कतै कतैले अब प्रदर्शनको दिन भन्नुहुन्छ भने झन्डैको कुरा गर्दा एकदम निष्पक्ष कुरा गर्नु पर्दाखेरिमा त्यो दिन चाहिँ नि
मेरो संकेत भनेको के भने जुन रूपमा तपाईँहरू 29 दल यसमा सहभागी हुनुहुन्छ, 29 समूह, तर सम्पूर्ण समूहको सहभागिता यो काठमाडौँ केन्द्रित आन्दोलनमा तपाईँहरूको किन हुन सकेन?
हजुर हजुर
के संघीय गठबन्धन पनि आन्तरिक विवादबाट जेलिएको छ भन्न खोजेको
होइन, यो हेर्नुहोस्, विवाद भन्ने चिज चाहिँ त यो चाहिँ सार्वभौम चिज हो।
भनेपछि स्वीकार्नुहुन्छ त्यसमा, होइन?
यसमा अन्यथा मान्नै पर्दैन। विवादहरू एउटा दलभित्र पनि हुन्छन्, एउटै व्यक्तिभित्र पनि दुविधा हुन्छ, होइन, दोधारे मनस्थिति हुन्छ भने यत्रो चाहिँ नि मोर्चाभित्र केही मतभिन्नताहरू वा केही रायमा चाहिँ नि असमानताहरू नहोलान् भनेर बिल्कुलै भन्न सकिँदैन।
हजुर, केमा चाहिँ असमानता छ र कुन दलसँग चाहिँ असहमति छ तपाईँहरूको?
भन्दाखेरि सार्वभौम कुरा हो, तर त्यो चिजको चाहिँ नि के भन्दाखेरि प्रभाव यो चाहिँ तपाईँलाई प्रदर्शनमा अथवा चाहिँ नि यो घेराउमा परेको छ भन्ने मलाई लाग्दैन। सबैले आफ्नो गच्छे अनुसारको काम गरिएको छ। अघि नै मैले भने दृष्टिकोण नै के हो भने यो शक्ति प्रदर्शन होइन, यो सन्देशमूलक कार्यक्रम हो। यसलाई भन्न सकिन्छ कि नेपालको हकमा यो एउटा नयाँ प्रयोग पनि हो र त्यो प्रयोग चाहिँ नि बाट हामी उत्साहित भएका छौँ, त्यो सफल प्रयोग भएको छ भन्ने हामीलाई लाग्छ।
हजुर, यसमा स्पष्ट पारिदिनुहोस् न अशोकजी, जस्तो जुन रूपमा यहाँले भन्नुभयो केही विमतिहरू छन् भनेर होइन, केही असमझदारीहरू छन् भनेर, कोसँग चाहिँ असमझदारी छ? जस्तो संघीय समाजवादी फोरम नेपालले त यो काठमाडौँ केन्द्रित आन्दोलनमा नेतृत्व गरिरहेको छ, संयोजक नै यहाँको दलको अध्यक्ष उपेन्द्र यादव हुनुहुन्छ। कोसँग चाहिँ असमझदारी रह्यो तपाईँहरूको अहिले बीचमा?
होइन, छन् भन्न खोजेको होइन, रहन्छन्, यो सार्वभौम नियम हो भन्न खोजेको होइन, सार्वभौम नियम हो भन्न खोजेको।
हजुर
हामी चाहिँ नि संघीय गठबन्धनको बैठक जब बस्छौँ त्यहाँ चाहिँ नि एकजना नेताले अथवा संयोजकजीले ल यो भयो भनेर चाहिँ के भन्दाखेरि न्यायाधीशले चाहिँ फैसला हाने जस्तो चाहिँ नि फैसला हान्ने अनि अरू सबले चाहिँ अब यो न्यायपालिकाको निर्णय हो, यो चुनौती रहित हुन्छ भन्ने अवस्था हुँदैन। हामी कहाँ चाहिँ त्यहाँ विभिन्न रायहरू आउँछन्, फरक फरक विचारहरू आउँछन्, तिनको विचार बीचमा चाहिँ बहस हुन्छ, छलफल हुन्छ, त्यसबाट हामी चाहिँ के भने एउटा निर्णयमा पुग्छौँ। त्यसो भएको हुनाले स्वाभाविक हिसाबले चाहिँ एउटा मान्छेले मनमा जे सोचिरहेको छ त्यही अर्कोले पनि सोच्छ भन्ने कुरा छैन नि। त्यसले गर्दाखेरि विवाद हुन्छ, बहस हुन्छ, छलफल हुन्छ, फेरि निर्णय हुन्छ, त्यो निर्णय कार्यान्वयन हुन्छ।
हजुर हजुर,
यो त सार्वभौम प्रक्रिया हो।
होइन, त्यसमा त तपाईँहरूले आन्तरिक,
त्यो प्रक्रियाको अपवाद हामी पनि छैनौँ, हामी पनि होइनौँ, हुनै सक्दैनौँ भन्न खोजेको।
हजुर, यसमा त तपाईँहरूले आन्तरिक सहमति सायद जुटाउनु भएको होला, त्यही भएर तराईमा यो झापा मोरङ सुनसरीलाई लिम्बुवानमा गाभ्नुपर्छ भन्ने दल पनि तराईमा दुई प्रदेश हुनुपर्छ भन्ने दलसँग समाहित भएर एकै ठाउँबाट आन्दोलन गरिरहेको छ, होइन?
हजुर, यो हामीले आन्तरिक समझदारी बनाएको भन्दा पनि यो सार्वजनिक समझदारी हो। सार्वजनिक समझदारी पनि त्यो हामीले गरे होइन। यो चाहिँ नि तपाईँलाई राज्यको पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँड समिति पहिलो संविधान सभाको प्रतिवेदन र राज्यको पुनर्संरचना सम्बन्धी उच्च स्तरीय सुझाव आयोगको चाहिँ प्रतिवेदन, यी दुईवटा प्रतिवेदनहरूलाई आधार बनाएर सबै समस्याको हल खोज्न सकिन्छ। यसका आधारमा छलफल गर्न सकिन्छ, बहस गर्न सकिन्छ र यी समस्याहरूको टुङ्गो लगाउन सकिन्छ। यी दुईटा प्रतिवेदनले धेरै आधारभूत सिद्धान्तहरू र समाधानका उपायहरूलाई अगाडि सारेको छ। त्यसलाई चाहिँ नि हामी आत्मसात गरेर अघि बढौं भनिरहेका छौं। तर अहिले संविधान जारी गर्ने दलहरू, खास गरी सत्ताधारी दलहरूले यो तर्फ ध्यान दिनु भएन मात्रै होइन, वर्तमान प्रधानमन्त्रीजीले यसको विरोधैमा उभिनुभयो उहाँ र उहाँको अनुकूलको संविधान लिएर आउनुभयो, जुन संविधानलाई हामी धारा धारा केलाएर यो विभेदकारी छ, यो प्रतिगामी छ, यो नस्लवादी अथवा जातिवादी साम्प्रदायिक छ भन्ने कुरा चाहिँ हामी प्रमाणित गरेर देखाइरहेका छौं।
हजुर हजुर।
हामी देखाउन तयार छौं, तर उहाँहरू त्यस किसिमको बहसमा बस्न, टेबलमा बस्न चाहिँ उत्सुक देखिनु भएको छैन।
अर्को कुरा, सरकारले बारम्बार यहाँहरूलाई जुन प्रधानमन्त्रीज्यूको अभिव्यक्तिको कुरा यहाँले निकाल्नुभयो, प्रधानमन्त्रीज्यूले संसदमा सम्बोधन गर्दा होस्, राष्ट्रका नाममा सम्बोधन गर्दा होस् अथवा अरू कुनै सार्वजनिक कार्यक्रममा सम्बोधन गर्दा होस्, वार्तामा आउनुहोस्, वार्ता मार्फत समस्याको समाधान गरौं भन्दा तपाईँहरू किन जान नमानिरहनु भएको?
यो उहाँले जहिले पनि अर्तिर उपदेश दिइरहनुहुन्छ अरूलाई। उहिले उहिले हामीले नासो भन्ने एउटा कथा पढ्नु पर्थ्यो नेपाली साहित्यमा गुरुप्रसाद मैनालीजीको।
हजुर
त्यहाँ एउटा उक्तिको व्याख्या गर्ने कुरा अक्सर आइरहन्थ्यो जाँचमा। अर्तिर उपदेश अरूलाई काम लाग्छ न कि आफूलाई पर्याउँदा भनेर चाहिँ व्याख्या गर्नु पर्थ्यो। त्यस्तै कुरा हो, उहाँको चाहिँ अर्तिर उपदेश चाहिँ नि अरूका लागि मात्रै काम लाग्ने हो, त्यो उहाँलाई पर्याउँदाखेरि उहाँलाई काम लाग्दैन। जब चाहिँ नि उहाँ चाहिँ सरकारमा हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, अनेकौंचोटि वार्ताहरू भएका छन् हिजोको आन्दोलनकारीहरूसँग, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग, तर कुनै वार्तामा उहाँ न त गम्भीरतापूर्वक प्रस्तुत हुनुहुन्छ, न उहाँले चाहिँ नि गम्भीरतापूर्वक वार्ता भएर कार्यदलले तयार गरेका कुराहरूलाई नै आत्मसात गर्नुहुन्छ, स्वीकार गर्नुहुन्छ र चिजहरूलाई अगाडि बढाउनुहुन्छ। यो त उहाँ त के छ भन्दाखेरि हरेक चिजलाई किस्सामा उडाउने, हरेक चिजलाई चाहिँ नि हँस्यौलीमा उडाउने, जोकिङ गर्ने र यो चाहिँ अब लोकतन्त्रको ठाउँमा जोकतन्त्र चलाउने जस्तो चाहिँ अवस्थामा उहाँ रहनुभयो। हिजो मात्रै पनि मैले सायद कान्तिपुर टेलिभिजनमा हेरेका थिएँ, उहाँ चाहिँ नि जोकिङ गर्दै हुनुहुन्थ्यो, उडाउँदै हुनुहुन्थ्यो। यो चाहिँ सडकमा बालुवाटार घेर्नु यो सिंहदरबार।
भनेपछि तपाईँहरूको पछिल्लो समीक्षा के रह्यो भने प्रधानमन्त्रीज्यूले जति पटक वार्तामा आह्वान गर्नुहुन्छ यहाँहरूसँग जोग गरेको मात्रै गर्नुहुन्छ भन्ने यहाँहरूको समीक्षा।
हजुर, होइन, उहाँले बिल्कुलै सिरियस हुनु भएन। हिजो गर्दै हुनुहुन्थ्यो यो चाहिँ नि
त्यसो भए उहाँले बारम्बार गरेको आन्दोलनको आह्वानमा, वार्ताको आह्वानमा
यो सिंहदरबार घेर्नुको सट्टा चाहिँ उता भूकम्प पीडितहरूको चाहिँ नि घरसर बनाइदिन गएदेखि हुन्थ्यो भन्दै हुनुहुन्थ्यो उहाँले। यो किसिमले चाहिँ व्यवहार गर्नु उहाँलाई सुहाउँदैन। उहाँ प्रधानमन्त्री हो, यो मुलुकको चाहिँ नि चाहिँ के भन्दाखेरि सरकार प्रमुख हो, त्यसकारण उहाँ गम्भीर हुन पर्यो पहिलो कुरा त।
एउटा कुरा नै अशोकज्यू, जस्तो जुन रूपमा सरकारले बारम्बार, वर्तमान सरकारले बारम्बार आह्वान गरेको छ, उप प्रधानमन्त्री कमल थापाज्यूको संयोजकत्वमा वार्ता टोली पनि गठन गरेको छ, यहाँहरूले सरकारले गरेको वार्ता आह्वानलाई लत्याएर वार्तामा हामी जाँदै जाँदैनौ, 36 पटकसम्म भएको वार्तामा कुनै पनि उपलब्धि हासिल भएन भन्दै हुनुहुन्छ भने के अबको यो सिंहदरबार आन्दोलनलाई हामीले बुझ्दा यो सरकार परिवर्तनको आन्दोलन पनि हो भनेर बुझे हुन्छ?
त्यसपछि मात्रै समाधान चाहिँ खोज्न सकिन्छ। बिल्कुल होइन, सरकार परिवर्तनसँग हामीलाई कुनै चाख छैन, चासो छैन। यो चाहिँ के छ भन्दाखेरि एउटा सरकारको ठाउँमा अर्को सरकार आएर यो मुलुकले केही पाउनेवाला पनि छैन, आन्दोलनकारीहरूको माग सम्बोधन हुनेवाला पनि छैन। यसमा चाहिँ के छ भन्दाखेरि एउटा राष्ट्रिय सहमति बन्नु पर्दछ। संविधान जारी गर्ने दलहरूका बीचमा हाम्रो सरोकार तब हुन्छ। यो चाहिँ नि एउटा सरकारको ठाउँमा अर्को सरकार आउने कुराले हाम्रो समस्याको समाधान हुँदैन। तर के भने यो वर्तमान सरकारको चाहिँ हेलचेक्र्याइँ, वर्तमान सरकारको चाहिँ के छ भन्दाखेरि सतहीपन होइन, एउटा चाहिँ उडन्ते चाहिँ तौर तरिकाले मुलुकलाई नोक्सानी पुर्याइरहेको अवस्था भने साँचो हो। तर पनि हामी सरकार फेर्ने खेलमा होइन। हामी चाहिँ नि अघि नै मैले भने हाम्रा मागहरूप्रति सरकारलाई गम्भीर बनाउने, यो मुलुकवासीहरूलाई चाहिँ एउटा सन्देश दिने र साथमा चाहिँ के छ भन्दाखेरि इन्टरनेसनल कम्युनिटीको पनि ध्यानाकर्षण गराउने उद्देश्यका साथमा हामी त्यहाँ बसेका छौँ र त्यसलाई चाहिँ प्रधानमन्त्रीजीले चाहिँ त्यस किसिमले उडाउन हुँदैन। उहाँ गम्भीर बन्नु भएन भने समस्या चाहिँ समाधान हुँदैन।
अब तपाईँहरू भन्नुहुन्छ, वर्तमान तपाईँहरू भन्दै हुनुहुन्छ लामो समयदेखि वर्तमान सरकार हाम्रो मागप्रति अथवा हाम्रो माग सुनवाई गर्ने प्रति संवेदनशील हुन सकेन, सरकारले गरेका बारम्बारका वार्ता आह्वान तपाईँहरू गर्नुहुन्न, हामी सरकार परिवर्तनको खेलमा लागेका छैनौं, तर पनि काठमाडौँ केन्द्रित आन्दोलनमा छौं। त्यसो भए तपाईँहरू वार्ता मार्फत वार्ता गर्ने र वर्तमान समस्याको निकास खोज्ने कोसँग त?
होइन, वार्तामा नो त हामीले कहिले भनेकै छैनौँ। अहिले मैले चाहिँ कुरा गर्दा पनि प्रधानमन्त्रीजी गम्भीर हुनुहोस्, वार्तामा, सार्थक वार्तामा आउनुहोस् भनेरै मैले भनिराखेको छु। जहाँसम्म यहाँले कमल थापाजीको चिठीको कुरा गर्नुभयो, त्यो उहिले तपाईँलाई चाहिँ नि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आन्दोलन गरिरहेको बेला जतिखेर चारवटा दल चाहिँ त्यसका कम्पोजिट पार्ट्सहरू थिए, संगठक अङ्गहरू थिए, त्यस बेलाको चाहिँ नि त्यो एउटा वार्ता समिति बनिएको थियो कमलजीको नेतृत्वमा। त्यो वार्ता समितिलाई वास्तवमा सरकारले नै त्यो वाइड गरिसकेको, त्यो चाहिँ अस्वीकार गरिसकेको अब वार्ता टोली हो। त्यो चाहिँ काम नलाग्ने भएर पछि राजनीतिक षड्यन्त्र भनेर फेरि एक सदस्य उहाँकै संयोजकत्वमा बनाउने भन्ने खालका कुराहरू पनि भए आदि इत्यादि। त्यसमा पनि फेरि कमल थापाजीले त्यो चाहिँ डिफङ्क्ट भइसकेका वार्ता टोलीको संयोजकको रूपमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका पनि चारवटा घटक दललाई उहाँले चिठी पठाउनु भएको छ।
हजुर,
अहिले हामी आन्दोलनमा यहाँले भनिसक्नुभयो अघि नै 29वटा समूह चाहिँ नि संलग्न छौं र संघीय गठबन्धनको तर्फबाट हामी आन्दोलन गरिरहेका छौं। यो कुरा प्रधानमन्त्रीजीलाई राम्रोसँग जानकारी छ, किनकि हामीले देशव्यापी रूपमा वैशाख 15 गतेका दिन उहाँलाई ज्ञापन पत्र दिएर 26 बुँदे मागहरू सहित चाहिँ ज्ञापन पत्र दिएर जानकारी गराइसकेका छौं। त्यस कारणले गर्दाखेरि
सरकारले त वार्ता कमिटी गठन गरेको छ कमल थापाज्यूको संयोजकत्वमा, होइन?
अब वार्ता हुँदाखेरि
तपाईँहरू जुन संघीय गठबन्धनमा हुनुहुन्छ नि 29 दल 29 समूह आबद्ध, यहाँहरूले पनि एउटा सरकारसँग अथवा विभिन्न प्रमुख दलहरूसँग छलफल गर्नको लागि भनेर वार्ता कमिटी गठन गर्नु भएको छ?
होइन, हामी त चाहिँ के छ भन्दाखेरि यो जाँतोलाई भन्दा हातोलाई सकसक भन्ने जस्तो गर्न जरुरी भएन।
हजुर,
हामीले त आन्दोलन सञ्चालन गर्ने चाहिँ समितिहरू बनाएका छौँ। वार्ताको निम्ति चाहिँ सरकारले आह्वान गर्छ संघीय गठबन्धनलाई भने हामी चाहिँ नि एक घन्टामा हामी चाहिँ त्यो वार्ता टोली बनाएर हामी चाहिँ के भन्दाखेरि वार्ताको टेबलमा पठाइहाल्छौँ।
भनेपछि तत्काल गठन नभए पनि आवश्यकता अनुसार यहाँहरू अघि बढ्न तयार हुनुहुन्छ।
समय लाग्ने विषयवस्तु नै भएन। संघीय गठबन्धनलाई वार्ताको आह्वान हुनु पर्यो, हामी चाहिँ नि तुरुन्तका तुरुन्तै वार्तामा हामी चाहिँ नि टोली सोली बनाइहाल्छौँ। तर त्यो वार्ता सार्थक हुनुपर्छ, उद्देश्यमूलक हुनुपर्छ।
हजुर हजुर।
त्यो चाहिँ खालि प्रधानमन्त्रीजीको चाहिँ नि त्यो वाहियात उपदेश चाहिँ नि सुनाउने खालको चाहिँ थलो बन्नु हुँदैन।
अशोकजी, एकैछिन यहीँ रोक्छु। कार्यक्रममा एउटा छोटो कमर्सियल ब्रेक लिन्छु। ब्रेक पछाडि केही मेरा प्रश्न, केही श्रोताका प्रश्न लिएर आउनेछु। टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दै अहिलेलाई भने ब्रेकको पालो। पुनः स्वागत छ श्रोता कार्यक्रम द हेडलाइनर्समा। आजको कार्यक्रममा हामी संघीय समाजवादी फोरम नेपालका वरिष्ठ नेता अशोक राईसँग कुराकानी गरिरहेका छौं। अशोकजी, पुनः स्वागत छ कार्यक्रममा। अशोक राई हुनुहुन्छ संघीय समाजवादी फोरम नेपालका वरिष्ठ नेता। आज भने संघीय गठबन्धनले काठमाडौँ केन्द्रित आन्दोलन अन्तर्गत सभा गर्दैछ। शान्ति पार्टीकोमा 1 बजे सभा गर्नेछ र बिहान 8 बजे संघीय गठबन्धनको बैठक बसेर नयाँ आन्दोलनका नयाँ कार्यक्रमहरू घोषणा गर्ने, सार्वजनिक गर्ने, तय गर्ने रणनीति पनि उसले बनाइरहेको छ। हामी आजको कार्यक्रममा विशेष गरेर काठमाडौँ केन्द्रित आन्दोलनमा रहेको संघीय गठबन्धन आबद्ध फोरम संघीय समाजवादी फोरम नेपालको वरिष्ठ नेता अशोक राईसँग कुराकानी गरिरहेका छौं। उहाँको टेलिफोन सम्पर्कको प्रयास पुनः भइरहेको छ। योभन्दा अगाडि यहाँलाई जानकारी गराउँ कि जुन रूपमा 2 गते र 3 गते सिंहदरबार घेराउ गरेको संघीय गठबन्धनले हिजो भने बालुवाटार घेराउ गरेको थियो र आज सभा गर्दैछ। यो रूपमा बिस्तारै उसले आन्दोलनका स्वरूपहरू परिवर्तन गर्दै लगेको पनि भान हुँदैछ। यही विषयमा हामीले गरेका थियौं र जुन कुराकानीका क्रममा वरिष्ठ नेता आइसक्नु भएको छ टेलिफोन सम्पर्कमा। अशोकज्यू, हजुर, पुनः स्वागत छ यहाँलाई।
हजुर, हस्।
प्राविधिक गडबडी केही भयो, त्यसकारण केही ढिला भयो। अब जुन रूपमा यहाँले कार्यक्रमको दौरान हामीलाई भन्नुभएको सरकार परिवर्तनको खेलमा हामी छैनौं भनेर, यो जुन अगाडि वर्तमान सरकार केपी ओली नेतृत्वको वर्तमान सरकार परिवर्तनको एक दिने भयंकर चलखेल भयो, त्यो चलखेलमा यहाँहरू त बानेश्वरै छिर्नुभयो है।
होइन, अब त्यसमा चाहिँ के छ भन्दाखेरि प्रमुख प्रतिपक्षी दल र संसदभित्रको सबैभन्दा ठुलो पार्टीको नेताले कुराकानी गरौं भनेर बोलाएपछि हामी उहाँसँग कुराकानी नगर्ने अवस्थामा रहनु हुँदैन थियो। हामी कुराकानी गर्न गयौं।
हजुर,
विषयवस्तु पनि थाहा थिएन। उहाँले बताउनु भयो सरकार परिवर्तन गर्ने तयारीमा चाहिँ नि माओवादी र हामी पुग्यौं, तपाईँहरूको समर्थन चाहियो भनेर भन्नुभयो। हामीले भन्यौं हामी सरकार बनाउने खेलमा छैनौं, एक नम्बर। दोस्रो नम्बर चाहिँ के छ भन्दाखेरि हाम्रो
तपाईँको त्यो बैठकमा आबद्ध नेताहरूको बाइट सायद अहिले खोजो पनि भेटिन्छ होला उहाँको आवाज, कि बाहिर आएर के भन्नुभएको छ संचारकर्मीसँग भने यदि अहिलेको संसदभित्र भोट मतदान गर्ने अवस्था आयो प्रधानमन्त्री परिवर्तनमा भने हामी समर्थन गर्छौं भनेर भन्नुभएको छ। तपाईँ भन्दै हुनुहुन्छ हामी
होइन, मतदानमा समर्थन गर्छौं भन्दा पनि यो सरकार परिवर्तन हुने कुरामा हाम्रो विरोध हुँदैन, हाम्रो समर्थन हुन्छ।
हजुर
किनकि केपी ओलीजीलाई हिजो प्रधानमन्त्रीको उम्मेद्वार बनेको अवस्थामा पनि हामीले भोट नदिएकै हो, सुशीलजीलाई भोट हाल्या हो।
हजुर।
र त्यो बेलामा हामीले चारवटा चाहिँ नि बुँदा चाहिँ अगाडि सारेका हौँ पत्रकार सम्मेलन गरेरै। पहिलो कुरा
त्यसो भए यसलाई यसरी बुझौं कि तपाईँहरू एकदम अन्तरकुन्तरबाट चाहिँ यो सरकार परिवर्तन होस् भन्ने चाहनामा चाहिँ हुनुहुन्छ।
होइन, कसैले चाहिँ जस्तो काङ्ग्रेस र माओवादी चाहिँ मिलेर यो सरकारलाई परिवर्तन गरे भने न यो सरकारले नै चाहिँ नगर नगर मलाई परिवर्तन गर नगर भन्ने ठाउँ छ होइन, न हामीले नै चाहिँ के भने होइन किन गरेको यो चाहिँ नि केपी ओलीजी चाहिँ रहिरहनु पर्थ्यो त्यो चाहिँ त्यहाँ ठाउँमा उहाँ रहँदा चाहिँ एकदम यो मुलुकलाई हित हुन्थ्यो, कल्याण हुन्थ्यो, आन्दोलनकारीहरूलाई पनि फाइदा हुन्थ्यो भनेर न हामीले नै भनिरहनु पर्ने अवस्था।
हजुर
त्यसकारण सरकार चाहिँ कसैले परिवर्तन गर्छ भन्ने हाम्रो चाहिँ नि असहमति रहने कुरा भएन, त्यसमा सहमति रहन्छ।
हजुर हजुर हजुर।
तर हामीसँग सरकार परिवर्तन गर्ने सामर्थ्य पनि छैन। त्यो कुरालाई हामीले राम्रैसँग बुझेका छौँ, किनकि संसदभित्र सरकार परिवर्तनको खेलमा संख्या चाहिन्छ। हामीसम्म जम्मा चाहिँ के भन्दाखेरि 43-44 जना चाहिँ सभा सांसदहरू हुनुहुन्छ। त्यसकारण त्यो खेलमा हामीले चाहिँ इन्ट्रेस्ट राख्नुको केही अर्थै छैन नि, निरर्थक चाहिँ नि, र आफ्नो सामर्थ्य नपुग्ने ठाउँमा चाहिँ किन प्रयत्न गर्ने, त्यो खेलमा किन उल्झिने। हामी त चाहिँ नि आन्दोलनका माध्यमबाट एउटा नेपालमा एउटा जनमत निर्माण गर्न चाहन्छौँ, आन्दोलनको पक्षमा पक्षमा, यो संविधान चाहिँ नि पुनर्लेखन संशोधन गर्ने पक्षमा।
अब
त्यसकारण हामी त त्यो खेलमा छौं।
अब केही श्रोताको प्रश्न लिनौं। रमेश ओझाले दक्षिण कोरियाबाट यहाँलाई सोध्नु भएको छ, सीमाबाट सिंहदरबार आउँदा मात्र सुनवाई आन्दोलन तपाईँहरूको माग सुनवाई होला जस्तो लागेको छैन, दिन प्रतिदिन आन्दोलनका कार्यक्रम परिवर्तन गर्दै हुनुहुन्छ, नागढुङ्गामा आन्दोलन गरेर कतै काठमाडौँबाट तपाईँहरू बाहिरिनु त हुन्न भनेर सोध्नु भएको छ।
अब सिमाना, दक्षिणतिरको सिमानाबाट हामी चाहिँ के छ भन्दाखेरि काठमाडौँ आइपुगेका छौँ मित्र। हामी उत्तरतिरको सिमानासम्म पनि पुग्नुपर्ने अवस्था आउन सक्छ। जे जस्तो अवस्था आए तापनि हामी आन्दोलन चाहिँ छोड्दैनौँ, चाहे नागढुङ्गाबाट बाहिरिनु परोस्, चाहे चाहिँ उत्तरको सिमानासम्म पुग्नु परोस्, चाहे सगरमाथा चढ्नु परोस्, हिमाल चढ्नु परोस्, आन्दोलन चाहिँ हामी छोड्दैनौँ। मुख्य कुरा यो हो।
अर्को प्रश्न सोध्नु भएको छ उत्तम थापाले नैकापबाट, तपाईँहरू एकता कायमका लागि भन्दै आन्दोलनमा हुनुहुन्छ, खस आर्य जातिको विरूद्धमा नाराबाजी गरेर कसरी एकता कायम हुन्छ भनेर।
नाराबाजी विगतमा भयो होला, अहिले भएको छैन। कसैले चाहिँ नि भुलबस गरेका छ भने पनि त्यसको हामी चाहिँ के भन्दाखेरि संघीय गठबन्धनमा समीक्षा गरि नै हाल्छौँ, किनकि खसान प्रदेश संघर्ष समितिका साथीहरू त्यसमा हुनुहुन्छ, खस जातिका साथीहरू चाहिँ यो आन्दोलनमा नेतृत्वदायी ठाउँमा नै हुनुहुन्छ।
हजुर।
त्यस कारणले त्यस्ता भूल त्रुटिहरू विगतदेखि चाहिँ एक खालको बनेको मानसिकताको अभिव्यक्ति कहीँ भएको छ भने पनि त्यसलाई सच्याइनेछ।
अब कार्यक्रमको लगभग अन्तिममा आयौं। अन्तिममा एउटा प्रश्न यहाँलाई मैले राख्नै पर्छ। आज यहाँहरूको बैठक बस्दैछ 8 बजे, सायद तेनकुनेमै बस्छ होला यहाँहरूको बैठक। यहाँहरूकै दल संघीय समाजवादी फोरम नेपालको आन्दोलनका नयाँ कार्यक्रमहरूको बारेमा समीक्षा छलफल हुँदैछ। कस्ता खालका आन्दोलन आउँदैछन् तपाईँहरूका नयाँ?
यसमा चाहिँ विविध दृष्टिकोणहरू छन्। आन्दोलनलाई केन्द्रितै राख्ने भन्ने दृष्टिकोण पनि छ, काठमाडौँ केन्द्रितै राख्ने अथवा उपत्यका केन्द्रितै राख्ने भन्ने दृष्टिकोण पनि छ। होइन, यसलाई अब विकेन्द्रित गर्नुपर्छ, जिल्लामा लैजानुपर्छ भन्ने दृष्टिकोण पनि छ। मूलतः यी दुईवटा दृष्टिकोणकै बीचमा चाहिँ आज छलफल हुन्छ।
हजुर, हस्, धन्यवाद समय दिनुभयो द हेडलाइनर्सको लागि यहाँले।
मलाई पनि आफ्नो विचार राख्ने अवसर दिनुभयो, हेडलाइनर्सलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो संघीय समाजवादी फोरम नेपालको वरिष्ठ नेता अशोक राई। विशेष गरेर काठमाडौँ केन्द्रित आन्दोलन जुन संघीय गठबन्धनले गरिरहेको छ, यही विषयमा केन्द्रित रहेर आजको कार्यक्रममा हामीले कुराकानी गर्यौं। डीपी नेपालले चाबेलबाट, निशान तामाङले खोटाङबाट, बोधप्रसाद पराजुलीले सोध्नु भएको छ, वीरेन्द्र शाहले इनरुवाबाट सोध्नु भएको छ, राम सिगदेलले काभ्रेबाट सोध्नु भएको छ भने रामस्वरूप मण्डलले धनुषा अनि वीरेन्द्र शाहले सोध्नु भएको प्रश्न कार्यक्रमको दौरान राखिसकेकोले दोहोऱ्याइन। भोलि नयाँ विषयवस्तु अनि नयाँ अतिथिका साथ फेरि आउने नै छु। आजको कार्यक्रमबाट भने तेजेन्द्र आगे माग्छु। नमस्कार।